नमस्ते दर्शक महानुभावहरू, तपाईहरूलाई स्वागत छ। आज पनि म सम्पूर्ण महाभारत नेपालीमा भाग 2 लिएर आएको छु।
अघिल्लो भागमा तपाईहरूले जान्नुभयो आर्य पर्व र सभा पर्वको बारेमा।
र यो भागमा हामीले थाहा पाउनेछौँ वन पर्व, बिराट पर्व,
भिस्म पर्व। यी चारवटा पर्वहरूको बारेमा तपाईहरूले यस भिडियोमा जान्नुहुनेछ।
सम्पूर्ण महाभारत भाग 2 वन पर्व। जुवाको शर्त अनुसार युधिष्ठिर आफ्नो भाइहरूसँग 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवासमा जानु पर्यो। पाण्डवहरू जंगलमा आफ्नो जीवन बिताउन थाले। वनमै ऋषि व्यास भेटिए तथा अर्जुनलाई दिव्य अस्त्र प्राप्त गर्न भने। अर्जुनले भगवान शिवबाट परशु अस्त्र र अन्य देवताहरूसँगबाट पनि दिव्य अस्त्र प्राप्त गरे। यसको लागि अर्जुन स्वयं गए। केही कारणले क्रोधित भएर उर्वशी नामक अप्सराले अर्जुनलाई नपुंसक हुने श्राप दिइन्। तब इन्द्रले भने, अज्ञातवासको समयमा यो श्राप तिम्रा लागि वरदान सरह हुनेछ। यता युधिष्ठिर र अन्य पाण्डवहरू तीर्थयात्रा गर्दै बजको आश्रममा बस्न थाले। एक पर्वतमा उनको भेट हनुमानजीसँग भयो। हनुमानजी प्रसन्न भएर वरदान दिनुभयो कि युद्धको समयमा हनुमानजी स्वयं अर्जुनको रथको माथि शिरमा बसेर शत्रुहरूलाई डराउन दिने हुन्छ भनेर। केही दिनपछि अर्जुन स्वर्गबाट फर्किए। तब उनले थाहा पाए कि द्रौपदी आश्रममा एक्लै थिइन्। राजा जयरथ दुर्योधनकी बहिनी दौशलाका पति द्रौपदीलाई बलपूर्वक उठाएर लगेका थिए रे। जब पाण्डवहरूले थाहा पाए तब पाण्डवहरूले उसलाई समाते। जयरथलाई दण्ड दिने भीमले उसको शिर मुडिदिए र 5वटा चोटी राखेर छोडिदिए। एकपटक यमराजले पाण्डवहरूको परीक्षा लिए। यमराजले भीम, अर्जुन, नकुल, सहदेवसँग प्रश्नको उत्तर जान्न चाहे। तब अभिमानको कारण कसैले पनि यमराजको प्रश्नको उत्तर दिन सक्षम भएनन्, जसको कारण यमराजले ती चार भाइलाई मृत्यु अवस्थामा पुर्याइदिए। अन्तमा युधिष्ठिर यमराजको सबै प्रश्नको उत्तर सही सही दिए। यमराज प्रसन्न भएर मृत भाइहरूलाई पुनर्जीवित गरिदिए। बिराटपर्ब। 12 वर्षको वनवासपछि 1 वर्षको अज्ञातवास बिताउन विराट नगरमा बस्ने योजना पाण्डवहरूले बनाए। सबैभन्दा पहिला पाण्डवहरूले आफ्नो शस्त्रहरू नगरको बाहिर विशाल वृक्षको मुनि लुकाए। युधिष्ठिर राजा विराटको सभासद बने। भीम भोजन बनाउनेका रूपमा नगरमा बस्न थाले। नकुल घोडालाई रेखदेख गर्न लागे तथा सहदेव गाईहरूलाई रेखदेख गर्न लागे। अर्जुन भने गुरु बनेर राजाकी पुत्री उत्तरालाई शिक्षा दिन थाले। द्रौपदी भने दासी बनेर राजा विराटकी पत्नीलाई सेवा गर्न लागिन्। राजा विराटको साला द्रौपदीको रूप देखेर मोहित भयो र उनीसँग दुर्व्यभिचार गर्ने प्रयास गर्यो। प्रतिशोध स्वरूप भीमले षड्यन्त्रपूर्वक उसको वध गरिदिए। एकपटक कौरवहरूले विराट नगरमा हमला गर्ने योजना बनाए। पहिला त्रिगर्त प्रदेशको राजा सुशर्माले हमला गरे। जब विराट युद्ध गर्न गए त्यसै बेला कौरवहरूले पनि विराट नगरमा हमला गरे। तब राजाको पुत्र उत्तरले अर्जुनलाई सारथी बनाएर युद्ध गर्न गए। जब उत्तर कौरवहरूको सेना देखे ऊ डराए, भाग्न थाले। त्यसै बेला अर्जुनले उसलाई सारथी बनाएर स्वयं युद्ध गरे। हेर्दा हेर्दै अर्जुनले कौरवहरू हराए। त्यति बेरसम्म पाण्डवहरूको अज्ञातवास समाप्त भइसकेको थियो। अर्को दिन पाण्डवहरू आफ्नो वास्तविक स्वरूपमा राजा विराटसँग भेटे। पाण्डवहरूलाई देखेर राजा विराट प्रसन्न भए। राजा विराटले आफ्नो पुत्रीको विवाह अर्जुनका पुत्र अभिमन्युसँग गरिदिए। उधोग पर्व। अज्ञातवासपछि जब पाण्डवहरू आफ्नो वास्तविक स्वरूपमा आए तब श्रीकृष्ण लगायत सबैले यो निर्णय गरे कि शर्त अनुसार कौरवहरूले पाण्डवहरूको राज्य फिर्ता गर्नुपर्नेछ। जब पाण्डवहरूले आफ्नो दूत हस्तिनापुर पठाए तब दुर्योधनले राज्य फिर्ता गर्न इन्कार गरे। भीष्म, द्रोणाचार्य आदिले पनि दुर्योधनलाई सम्झाउने प्रयास गरे, तर ऊ मानेन।
तब पाण्डवहरूले श्रीकृष्णलाई आफ्नो दूत बनाएर पठाए, तर दुर्योधनले श्रीकृष्णको पनि अपमान गरे। जब पाण्डव र कौरवहरूबीच युद्ध हुनेको तय भयो तब युद्धको सेनापतिका रूपमा द्रौपदीका भाइ धृष्टद्युम्नलाई सेनापति बनाए। दुर्योधनले आफ्नो सेनापति पितामह भीष्म पितामहलाई बनाए। कौरव र पाण्डवहरूको सेना कुरुक्षेत्रमा आए। भीष्म पितामहले भने, पाण्डवहरूको सेनामा भएको शिखण्डी नामक योद्धा ऊ जन्मजात स्त्री हो, म उसँग युद्ध गर्न सक्दिनँ। तब भीष्म पितामहले पनि फेरि भने, शिखण्डी पूर्व जन्ममा अम्बा नाम गरेकी राजकुमारी थिइन्, जसलाई मैले बलपूर्वक घरमा ल्याएको थिएँ। उसैले बदला लिने उद्देश्यले पुनर्जन्म लिएकी हुन्। भीष्म पर्व। जब युद्ध प्रारम्भ हुन लागेको थियो त्यति बेला अर्जुनले युद्धभूमिमा आफ्नो आफन्त परिजनलाई देखे, उनी हताश भए। तब श्रीकृष्णले उनलाई गीताको उपदेश दिए र धर्मको रक्षाको लागि युद्ध गर्न प्रेरित गरे। हेर्दा हेर्दै पाण्डव र कौरवहरूबीच घमासान युद्ध प्रारम्भ भयो। लगातार 9 दिनसम्म पाण्डव सेनाहरूको संहार गर्दै गए। तब श्रीकृष्णले पाण्डवहरूलाई भने कि भीष्मको मृत्यु असम्भव छ, त्यसैले भीष्मलाई युद्धबाट हटाउने उपाय उनी स्वयं भन्नेछु भने। पाण्डवहरूले भीष्म पितामहलाई सोधे, यदि शिखण्डी मसँग युद्ध गर्न आयो भने म उसँग शस्त्र चलाउन्न। दशौं दिन युद्धमा शिखण्डी भीष्मको अगाडि पाण्डवहरूको पक्ष र कौरवहरूको विरुद्धमा आए। शिखण्डीलाई देख्न साथ भीष्मले आफ्नो अस्त्र त्यागिदिए। श्रीकृष्णको भनाइमा शिखण्डीको आड लिएर अर्जुनले आफ्नो बाणले भीष्मलाई घायल बनाए। अत्याधिक घायल भएर भीष्म आफ्नो रथबाट तल खसे। शरीरमा गाडिएको तीर नै उनको बिस्तारा र सिरानी बन्यो। जब भीष्मले सूर्य अस्ताउन लागेको देखे उनले आफ्नो प्राण त्यागेनन् र सूर्य उदाउने प्रतीक्षामा भए।
हाम्रो अर्को आउने भिडियोमा तपाईहरूले जान्नुहुनेछ द्रोण पर्व, कर्ण पर्व, शौर्य पर्व, साहसिक पर्व र श्री पर्व।
केही त्रुटि भए क्षमा चाहन्छु। कृपया सकारात्मक प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। सब्सक्राइब पनि गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद। म विशाल।